जताबाट गयो नि एउटै बाटो त पुग्ने हो। ए यस्तै रातो रातो भइसक्यो हात। ल यहाँ चाहिँ कसरी घाट रहेछ यस्तै। गाइज हामी फेरि यहाँ आइपुगिसकेका छौँ। कहाँ भन्दाखेरिमा खोलामा आइसकेका छौँ। तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ है। हामी बाटो चाहिँ बाटै बाटो यस्तै खोला खोलाको बाटो चाहिँ खोला तर्दै जाँदै गर्नुपर्ने रहेछ। ए गाउँमा रोडै छैन, कहाँबाट कुन चाहिँ नि हो। ए यसै हालिदिउँ, जताबाट गयो नि एउटै बाटो त पुग्ने हो। ए बाटै छैन। यहाँ लेउ हट्या रहेछ यहाँ हिनातिर। ए बाटो त ल जाउँ, खोलै खोला जाउँ। ए यता जाउँ, उता तलतिर धसेला जस्तो छ बाइक नै। यस्तै खोलै खोला पानी पानी हुन्छ भनेर मैले जुत्ता नलाइकन आएको क्या। ल यहाँ चाहिँ कसरी घाट रहेछ, यस्तै झरिसकेको छ त यता त्यो कसेडी त। यसपालि सबैतिर यो कसेडीहरू पनि बेसरी फुलेको नि यो साल है। उता काठमाडौँबाट आउँदाखेरि पनि पुरै फुलेको छ क्या। अब कुन बाटो जाने फेरि? यो डाँडा चढ्ने हो कि तल खोले खोला हो? खोले खोला उयो बाटो टर्ने रहेछ क्या, त्यो टोल टोल गाउँ गाउँतिर जाने होला बाटो। यहाँ फेरि आइसक्यो, खोले खोला जानुपर्छ अरे है गाइस। एक नम्बरभन्दा कुदाउनै मिलेको छैन राम्रोसँगले है। एक नम्बर दुई नम्बर एक नम्बर दुई नम्बर कुदाइरहेछ अघिदेखि गाडी बाल्ला छ। यस्तै एकदम भित्रभित्र यस्तै छ है गाइस बाटोहरू चाहिँ। उफ उफ उफ। ल
यो बाटो भेटेन होला,
सबैले बाइक लिएर गएको छ, उहाँहरूले पनि राख्यो होला नि ठाउँमा बाटोमा। अब उनीहरूले जहाँ राखेको छ त्यहाँ हामी पनि त्यतै राखिदिने कि जाने। ए के हो यस्तो बाँस घारी रहेछ यार। ए यता ढुङ्गाबाट ए off road, full off road, no pitch road. ए दायाँ बायाँ गर्छ है, लड्छ जस्तो लाग्छ मलाई त बेला बेला। ए जाउँ खोलै खोला जाउँ, खोलै खोला। एउटै खोला तर्या तरै गर्नु परिरहेछ। अघि त्यहाँ माथितिर तलतिर तर्यो, अब फेरि यहाँ पुग्यो, अब त्यहाँ कहाँ माथि पुग्छ फेरि अनि तर। ए लुगा धुनु त सजिलो हुने देखाएको त, खोलामा आयो सिधै। यहाँबाट कहाँ जाने? खोले खोला हो, डाँडा चढ्ने होइन? ल जाउँ। यस्तो बालै बाला चाहिँ उफ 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 के भन्नु अब गाह्रो छ। ल जाउँ। आयो हातै यस्तो भइसक्यो, दुख्दैन त। बालै बाला छ अनि यत्रो बालामा कुदाउनु परिरहेछ, रात रातो भइसक्यो। ए ए उफ उफ यस्तो छ। पछाडिको टायर पनि त्यो बालाले गरेर माटोले गरेर दायाँ बायाँ घुमिरहेछ क्या। म सिधा लानु खोजिरहेको छु।
ओहो ओहो, उफ, कताबाट तर्ने हो त, माथिबाटै हो क्या अरे, बाटै यस्तो छ। है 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 है, उफ, ए बल्ल कहाँ खत्तम पार्ने रहेछ। ए कहिलेकाहीँ यो बाटोमा हिँडाउनु चाहिँ ठिकै ठिकै हो, दिनदिनै बाइक हिँडायो भने त खेर जाने रहेछ, एक वर्ष नि नटिक्ने रहेछ बाइक त। उफ, ओहो, यतातिर मान्छेलाई कति दुःख होला है बाजे,
यहाँको मान्छे त खाना खाँदैन यहाँ
होइन कि? अब गाडी नहुनेलाई हिँडेर उहाँसम्म जानु पर्यो है,
हिँडेरै हो त। हिम्मत मान्छे
हामीलाई पो है कस्तो सहिलो छ। यहाँको मान्छेहरूले यस्तो छ, गाडी किन्यो भने पनि गाडी पनि धेरै खासै काम नलाग्ने रहेछ। जे होस् तर हिँडाउनु त हिँड्छ होला, यहाँको मान्छेलाई बानी परिसक्यो होइन, ए यस्तै बाटो खाँदन खुँदन पार्ने जसरी भयो भने चलाउने त अनि भनेर हिँड्नुभन्दा त भनेर चलाउँछन् पनि होला। तर अब जो नचलाउने हुन्छ नि त हिँडेरै, अब
भर्खर आएको
हिँडेरै आउनेहरू त
त्यता
यहीँबाट जस्तो छ है बाटो त।
त्यही बाटो हो।
बाइक त कुन चाहिँ त्यताबाट नि हालेर हाल्नु चाहिँ अब त्यही जाने होला, जाउँ है त्यही बाटो। यस्तो छ बाटो। अब यहाँबाट कति टाढा पर्छ हजुरबा? नजिक आइसक्यो। ल हामी चाहिँ लगभग नजिक आइसकेको रहेछौँ है। अब बाटो त कहाँ कहाँबाट कहाँ कहाँ निस्किन्छ ठेगानै छैन।
त्यहाँदेखि पनि आएको
स्याम्फुली भन्दाखेरि को हो?
पनि हुन्छ टेम्पो पनि
ए
दिक्कत त
चिन्दैन म त,
किन
मैले त चिन्दैन। हाम्रो छोराछोरीहरू झन् के चिन्छ होला भोलि पर्सि, कसैलाई चिन्दैन हो भने। यस्तो पारा चाहिँ कोही चिनेन भने त पछि पछि त अलि अब पहिला पहिला मान्छे त हिँड्थ्यो डुल्थे यता अलि उ गर्थे नि त, अहिले मान्छे त्यति अलि हिँडडुली गर्दैन नि त, पैसा कमाउने आफ्नो उ गर्ने जमाउने भनेर खाने बस्ने भनेर गर्छ नि त अहिलेको मान्छेहरू। त्यही भएर चिन्ने गाह्रो क्या, भोलि पर्सि पछि पछि भएपछि त्यही आफ्नै आफन्त पनि चिन्जान पर्दैन कति है, अनि आफ्नै आफन्त पनि आफै आफै बे गर्छन् क्या, थाहा नै पाउँदैन।
कुमार आउनु भएको सासु म त खाएको तुम्बाले चिनेन मलाई गयो रे सासु भने
खोलै खोला
चिनेन गुरु आइसके
यस्तो गाह्रो छ है बाटो यस्तो छ। ओहो, ए कतिचोटि तरे यो खोला त, तरे तरे। हातले चाहिँ खत्रै डिजाइन पाइसक्यो होला होइन जस्तो। ए यस्तै रातो रातो भइसक्यो हात, झन् त्यो त के यताको हातको पो डेन्जर भएको होला। यो हातको चाहिँ त्यो काँडावाला छ के, समात्यो भने ग्रिप ग्रिप भनेर हाल्थ्यो एउटाले, मिल्दै नमिल्ने खाले, हात दुखाएर लुखा ए टेरिका यस्तो।
बम्बुको छोरा भनेको थाहा छैन
ए
यता छैन।
अहिले गर्नुपर्छ, चिनजान गर्नुपर्छ। ओहो हो हो, बाटो चाहिँ आमामामा गाह्रो छ गाइस, गाह्रो छ। भएछ भएछ।
व्यापारिक मान्छे
यहाँ त
आर्मीलाई त यत्रो धेर लाग्छ।
त्यो हिँडेर जाने मान्छेलाई कति बेला लाग्ला, त्यति दिन बित्छ, जाँदा आउँदै दिन बित्ने रहेछ।
खै हामीलाई फेरि पहिला पनि यतिको बाटो हिँड्दाखेरि छिट्टै हिँडे जस्तो
अहिले त्यस्तो हुँदैन नि। अब पहिला हामी कतिचोटि त त्यो छिटो छिटो हिँड्ने बानी भएर हो क्या अरे है, म सिन्धुलीबाट हाम्रो मामा घरतिर आइपुग्दा त 1 घन्टामा आइपुग्थेँ, अहिले त गाडीमै लाग्छ त्यस्तो ताल पऱ्यो 1 घन्टा त। अबको मान्छेहरू हिँड्नै सक्दैन नि पहिला जसरी। पहिला
बाटो शनिबार थियो
मासतिर जाने हो कि
यो गाडी जाँदैन होला है।
हामी चाहिँ जान्छौँ होला कि मासतिर जाने हो नि त।
यही हो बाटो, घर माथि हो।
ल जाने, अब कहाँसम्म जान्छ त्यो
यहाँबाट गाडी जान्छ जाँदैन? हजुर, बाइक जान्छ? जान्छ।
दरगरसम्म आउने बाजे। बाइक त हाम्रो त गइहाल्छ नि, गाडी हो अप्ठ्यारो हुन्छ त। अब कहाँसम्म जान्छ त्यसमा त लानु पऱ्यो होइन। ल अब लगभग लगभग हामी अलमोस्ट पुग्न लागिसकेको छौँ है साथीहरू। सबैजना यहाँ काम छ, सबैजना यतै आउनु भएको छ, हामी पनि यतै जाँदैछौँ। बाटो यस्तो उकालो उकालो हुँदै जाने रहेछ।
च्याट्टै घरमा पुग्नु
उयो बाइक सबैले यतै रोकेको, यतै हो क्यारे। ए हे थोरै यहाँसम्म जाउँ न अगाडिसम्म, यहाँबाट
उयसम्म छ त
पख्ने त एकछिन।
राख्ने।
ल गाइज हामी आइपुगिसक्यो र हाम्रो भ्लग चाहिँ यहीँ सकिन्छ। भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।